लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लाको पश्चिमी भागमा अवस्थित राजापुर नगरपालिका आदिवासी जनजाति थारूहरूको थातथलो हो। आदिवासी जनजाति थारू भाषीहरूको बाहुल्यता रहेको राजापुर नगरपालिका साबिकका दौलतपुर, नयाँ गाउँ, बदालपुर, राजापुर, भिम्मापुर, मानपुर र खैरी चन्दनपुर गाउँ विकास समितिहरू मिलाएर निर्माण गरिएको हो। राजापुर नगरपालिकाको पूर्वमा मधुबन नगरपालिका रहेको छ भने पश्चिममा कैलाली जिल्ला, उत्तरमा गेरुवा गाउँपालिका र दक्षिणमा छिमेकी मुलुक भारत छ। हाल 10वटा वडाहरू रहेको राजापुर नगरपालिकामा 2073 सालको नगरको गणना अनुसार कुल जनसङ्ख्या 63,294 रहेको छ, जसमध्ये 33,915 महिला र 29,389 पुरुष छन्। राजापुर नगरपालिका प्रकृति र संस्कृतिको सुन्दरतम सङ्गमस्थल हो। यहाँ रहेका प्राकृतिक सम्पदाहरूले गर्दा यस क्षेत्रसँग अर्थपूर्ण पर्यटकीय सम्भाव्यताहरू देखाउँदछ। समुद्री सतहबाट 142 मिटरदेखि 154 मिटरसम्मको उचाइमा रहेको राजापुर नगरपालिकाको ऐतिहासिक विशेषता भने भिन्न छ।
यहाँ जमिनदार प्रथा थियो। तिनजना जाने दाजुभाइ भएका जाने त्यो जहान थिए के अरे राजाराम भन्ने कुर्मी अब जेठो रहेछन्, त्यसपछि दलै राम माइलो रहेछन्, अनि के अरे अनन्तराम कान्छा कुर्मी रहेछन्। राजारामको नामबाट राजापुर नाम पर्न गएको हो।
राजापुर नगरपालिकामा घरयासी आतिथ्यताका लागि होमस्टे खोलिएका छन्। स्थानीय परिकारसँग रमाउँदै मौलिक संस्कृतिको आनन्द लिन राजापुर एक मुर्गहवामा रहेको थारू सोना होमस्टेले एकान्त र पारिवारिक बास चाहने पर्यटकका लागि उत्तम गन्तव्य बनेको छ।
विशेष गरेर नेपालमा लोपोन्मुख जाति सोनाहा जातिको धर्म संस्कृति र उहाँहरूको परमपुर्खादेखि चलिआएको नदीमा गएर चाहिँ सुन चाल्ने, माछा मार्ने उहाँहरूको क्रियाकलापहरू हेर्नको निमित्त र थारू जातिको चाहिँ वेशभूषाहरू विभिन्न खालका आफै खालको चाहिँ परम्परागत चलिआएका केही क्रियाकलापहरू र चाहिँ विशेष गरेर थारू जातिका परिकारहरू टेस्ट लिनको लागि त्यहाँ आएको मैले महसुस गरेको छु।
राजापुर नगरपालिकाको पूर्वी प्रवेशद्वार 1015 मिटर लामो गेरुवा कर्णाली पुल राजापुर नगरपालिकाको मात्र नभएर समग्र नेपालकै लामो पुल हो। यसैगरी यसै नगरपालिकाको वडा नम्बर 8 मा रहेको अर्नहवा ताल, वडा नम्बर 3 मा रहेको इटिहिनिया ताल, वडा नम्बर 7 को बड्की भिम्मापुर ताल लगायतका ताल तलैयाहरूलाई पर्यटकीय गन्तव्य मान्न सकिन्छ। राजापुर नगरपालिकाका विभिन्न स्थानहरू पर्यटकीय गन्तव्य छन्। नगरपालिकाको पश्चिममा बग्ने कर्णाली नदीमा डल्फिन समेत हेर्न सकिन्छ।
राजापुर नगरपालिका पर्यटकीय दृष्टिकोणले एकदम महत्त्वपूर्ण क्षेत्र हो। यहाँ नेपालकै लामो कर्णाली नदी, विभिन्न ताल तलैया जस्तै जङ्गल घुमफिर गर्न आन्तरिक र बाह्य पर्यटक आउने गर्छन्।
राजापुर नगरपालिकामा विभिन्न धर्मका मानिसहरू बसोबास गर्दछन्। यहाँ हिन्दू, मुस्लिम, क्रिस्चियन धर्म मान्ने समुदायको बसोबास छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको राजापुरमा विभिन्न मन्दिर, शिवालय रहेका छन्। यहाँ अवस्थित गणेश मन्दिरमा माघ महिनामा वर्षेनी हजारौं भक्तजनले हतिया बाबा, गणेश बाबाको दैविक शक्ति मानेर पूजा अर्चना गर्दै आएका छन्। राजापुरमा रहेको मस्जिदमा मुस्लिम धर्मावलम्बीहरूले विभिन्न चाडपर्व मनाउँदै आएका छन्। यस्तै यहाँका चर्चहरूमा क्रिस्चियन धर्मका धर्मावलम्बीहरूले प्रार्थना गर्ने गर्दछन्।
एउटा पिपलको रुख थियो रे, त्यो पिपलको रुखमा गणेश भगवानको चित्र आफै बनेको थियो रे। त्यो गणेश भगवानको चित्र बनेको पिपलको रुख भएको कारणले गर्दा त्यसै बेलाबाट मान्छेहरूले त्यहाँ पूजा गर्न जाने, गणेश भगवान नै यहाँ उत्पत्ति हुनुभयो भन्ने किसिमको मान्छेहरूलाई विश्वास भएर त्यहाँ पूजा गर्न जाने क्रम बढेको रहेछ। पछि अचानक त्यो पिपलको रुखमा आगो लागेपछि, धेरै पछाडि आगो लागेछ, आगो लागेपछि फेरि पुनः यो ठाउँमा गणेश भगवान पिपलको रुखमा सिर्जित हुनुभएको थियो। अब यहाँ मन्दिर बनाउनु पर्छ भनेर फेरि त्यहाँ मन्दिर बनाउने कार्य सुरु भएछ। धेरै पहिलादेखि मन्दिर बनाएर गणेश भगवानको मूर्ति राखेर त्यहाँ पूजा गरिन्छ। तर त्यो मूर्तिको तल पिपलको रुखको जरा अहिले पनि छ। को महिनामा, सालको माघको महिनामा, माघको महिनाको पनि मङ्गलबारको दिन अत्याधिक गणेश भगवानको दर्शन गर्न भनेर यहाँ मन्दिरमा आउने चलन छ। उहाँहरू के भन्छ, आफूले सोचेको, आफूले मागेको, आफूले भनेको जस्तो हुन्छ यहाँ भन्ने विश्वास भएकै कारणले गर्दाखेरि भक्तालुहरू आउने क्रम एकदम निकै चर्को हुन्छ माघको महिनामा।
राजापुर नगरपालिकाको पश्चिमी कर्णाली तटीय क्षेत्र यस भेगकै रमणीय स्थल हो। प्राकृतिक र जैविक विविधताको केन्द्रमा विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। समतल भूभाग र जङ्गल वेष्टित यो क्षेत्र मनोरम दृष्टिले समेत निकै महत्त्वपूर्ण छ। विगतको द्वन्द्वकालीन समयमा यहाँका स्थानीयले समेत शहादत प्राप्त गरेका थिए।
राजापुर नगरपालिका क्षेत्रभित्र मात्रै पनि यहाँ जनयुद्धकालीन द्वन्द्वकालमा चाहिँ लगभग 70-75 जनाको चाहिँ शहादत भएको।
राजापुर नगरपालिकाको वडा नम्बर 2 नयाँ गाउँमा थारू राष्ट्रिय सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र निर्माणको क्रममा छ। वडा नम्बर 5 को बर्का भौरामा पनि आदिवासी थारू सङ्ग्रहालय छ, जहाँ थारूहरूको ऐतिहासिक झल्कने परम्परा र अनुसन्धानका लागि जीवनशैलीका सामग्री राख्ने नगरको योजना छ।
हाम्रो राजापुर नगरपालिका वडा नम्बर 2 मा हाम्रो थारू जातिको पहिचानको लागि जुन सांस्कृतिक अनुसार जुन झल्काउनु पर्ने जुन हाम्रो थारू सङ्ग्रहालयको राष्ट्रिय थारू सांस्कृतिक सङ्ग्रहालय विकासको साथसाथै थारू सङ्ग्रहालय पनि निर्माण गर्दै जानेछौँ।
प्राकृतिक सौन्दर्यता र विविधतासँगै संस्कृति, पुरातात्विक सम्पदा, ऐतिहासिक स्थल र मानव निर्मित विभिन्न संरचनाले पनि राजापुर नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाएको छ। राजापुर नगरपालिकाको वडा नम्बर 10 मा रहेको कोठिया घाटमा पिकनिक स्पट निर्माणका लागि प्रक्रिया अगाडि बढेको छ। 2030 साल ताका गोलाहाटको रूपमा परिचित राजापुर नगरपालिकामा साबिकका मध्यपश्चिम र सुदूरपश्चिम विकास क्षेत्रका विभिन्न जिल्लाका मानिसहरूले यहाँ बजार खेल्न अर्थात् सामान किन्न आउँथे। ऐतिहासिक महत्त्वले यो राजापुर नगरपालिकाको छुट्टै पहिचान छ।
यो राजापुरको छुट्टै किसिमको इतिहास छ, किनभने यो राजापुर एउटा गोला मण्डी भनेर चाहिँ यो राजापुर बजारलाई भनिन्थ्यो। यो नदीको किनारमा थियो यो राजापुर बजार। र यहाँ जुम्ला, हुम्ला, दैलेख, दुल्लु, कालीकोट सारा चाहिँ पश्चिमाञ्चलतिरको साराको बजार यही राजापुर पर्छ। यहाँबाट चाहिँ त्यो बजार उहाँबाट पहाडबाट घिउ भयो, सुन्तला भए इत्यादि चाहिँ ओखरका घाँटीहरू भए इत्यादि सारा चिजहरू चाहिँ यहाँ चाहिँ आउँथे। यो बजार थियो र यहाँबाट कपडाहरू सामानहरू सब चाहिँ डोकामा बोकेर यहाँबाट चाहिँ पहाड जान्थ्यो।
सांस्कृतिक रूपमा पनि राजापुर नगरपालिका महत्त्वपूर्ण स्थल हो। यहाँका आदिवासी जनजाति थारू समुदायले अटवारी, दशैं, दीपावली, माघी, फागुहोरी जस्ता मौलिक संस्कृति मनाउने गर्दछन्। यसले गर्दा कृषि कर्मप्रति श्रद्धा र सम्मानलाई पनि अभिव्यक्त गर्दछ।
हाम्रा थारू जाति हुक्र समय, मौसम, प्रकृति अनुसार के विभिन्न किसिम के भेषभूषा बा, रहन सहन बा, संस्कृति बा। उ संस्कृति अनुसार के यहाँ चाडबाड बा, चाडबाड अनुसार के गाना बा, तिहार बा। यहाँ हाम्रा थारू जाति हुक्र मन्ना मुख्य चाडबाड कलक गुर्या, अत्वारी, अष्टमी, दस्या, देवारी, माघ, धुरौरी तिहार बा। ओ जाकन यहाँ करना मुख्य नाच कलक हुर्दुङ्गवा नाच, सखिया नाच, दसोजाकन दिन नचुवा, बर्का नाच, झुमरी, माघी नाच हो, लठवा नाच यहाँ के मुख्य नाच हो। यहाँ के मुख्य पेशा कलक कृषि हो, खेती हो। यह खेती किसान करकन यहाँ के थारू जाति आपन जीवन स्तर हन चलैती आघ जाइतै।
यहाँका थारू समुदायमा मगौटा, हुर्दुङ्गा, छोक्रा नाचहरू पनि प्रचलित छन्। राजापुर नगरपालिकामा बडघर प्रथा प्रचलित छ, जसले गर्दा समाजमा आइपर्ने विभिन्न खाले समस्याहरू बडघरले समाधान गर्नुपर्दछ। सम्भावना र समृद्धिको नारा बोकेको राजापुर नगरपालिकाले यस क्षेत्रको विकासलाई उचाइमा पुर्याउनुका साथै यहाँका बासिन्दाको आर्थिक स्तर थप मजबुत बनाउने यहाँका नगर प्रमुखको भनाइ छ।
राजापुर नगरपालिकामा हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि राजापुर क्षेत्रको विकासको लागि र आर्थिक समृद्धिको लागि र त्यसको साथसाथै राजापुर नगरपालिकावासीहरूलाई नगरपालिका तथा वडाहरूबाट दिने सेवा सुविधाहरू सहज र सरल तरिकाबाट दिनको निम्ति हामीले विभिन्न कामहरू गरिरहेका छौँ। खास गरेर अब हाम्रो यो राजापुर नगरपालिका भनेको राज्यबाट अलि पछि पारिएको ठाउँ हो, जसले गर्दाखेरि विकासका थुप्रै कामहरू हुन सकेका थिएनन् र यो अहिले पछिल्लो चरणमा हामी विभिन्न ठाउँहरूमा अब खास गरेर राजापुर नगरपालिकाको बाटोघाटो निर्माण र त्यसको साथसाथै अब यो राजापुर नगरपालिका भनेको कृषि क्षेत्रको लागि एकदमै राम्रो सम्भावना बोकेको ठाउँ हो र कृषि क्षेत्रको विकासको लागि यहाँका जनताहरूको आर्थिक समृद्धिको लागि कृषि क्षेत्रमा पनि हामीले विभिन्न प्रकारका सेवाहरू, अनुदानहरू दिइरहेका छौँ। किसानहरूलाई 50% अनुदानमा बिउ वितरण गर्ने, धानका बिउ, गहुँका बिउ, त्यस्तै गरी यान्त्रिकरण गर्नको निम्ति साना मेसिनरीहरूमा हामीले 50% अनुदानमा साना मेसिनरीहरू, पावर टिलर लगायतका सामग्रीहरू उपलब्ध गराइरहेका छौँ। त्यसको साथसाथै अब कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा पनि हामीले राजापुर नगरपालिकामा विभिन्न प्रकारका कामहरू गर्दैछौँ।
यति धेरै सम्भावनाको केन्द्र रहँदा रहँदै पनि राजापुरका आफ्नै दुःख र समस्या छन्। अझै पनि यहाँका ओडाहरूमा बाटो पिच हुन सकेको छैन। केही ठाउँमा धमाधम पिच भइरहेको छ। विकासको पहिलो पूर्वाधार मानिने सडक निर्माणलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। विभिन्न ठाउँमा सडक विस्तार, स्तर उन्नति र पुलहरू निर्माणका कार्य भइरहेका छन्। मैला नाला, बुढीकुला, रतैया नाला, बेलासा जोड्ने कुलामाथि पुल निर्माण गरिएको छ। दशकौंदेखि दुवैतिर नदीले घेरिएको मजरा बस्ती जोड्ने कर्णाली नदीमा झुलुङ्गे पुल समेत निर्माण गरिन लागि छ। खेल मैदान समेत निर्माण भइरहेको छ।
सुरु सुरुमा चाहिँ हाम्रो अपग्रेडिङको कामहरू, रोड चाहिँ अपग्रेडिङ गर्ने कामहरू चाहिँ अब ग्राभलिङ गर्ने कामहरू, नयाँ ट्र्याक खोल्ने कामहरू नै धेरै रूपमा चाहिँ अगाडि बढ्यो। अब बिस्तारै अहिले चाहिँ अब अपग्रेड भइसकेपछि अब कालोपत्रे पनि गर्नुपर्छ, अब कालोपत्रेको लेभलमा पनि पुग्यो रोडहरू भन्ने हिसाबले चाहिँ कालोपत्रेको कामहरू पनि सुरु भयो। विगत सायद 2-3 आर्थिक वर्षदेखि कालोपत्रेको कामहरू पनि भइरहेको छ। हामी लगभग विभिन्न ठाउँहरूमा गएर अहिलेसम्म मोटामोटी 10 किलोमिटर जति चाहिँ हामीले बाटोहरू चाहिँ कालोपत्रे पनि गरिसकेका छौँ। त्यस्तै पुलहरू पनि जस्तै पुराना पुल भयो, अनि त्यसपछि स्टिल ट्रस ब्रिजहरू पनि झप्टी बसन्ता यस्ता पुलहरूको पनि निर्माण भयो। अनि त्यसपछि अब बुढीकुलो व्यवस्थापनमा चाहिँ हामीले यो ग्याबिन तटबन्धनको कामहरू, बायो इन्जिनियरिङ कामहरू गर्ने कुराहरू पनि त्यस्तै नै भयो। यो अन्तर्गत थुप्रै भवनहरू चाहिँ हाम्रो बिल्डिङ कन्स्ट्रक्सनहरू पनि भएको छ।
राजापुर नगरपालिकाको स्थापना पश्चात यहाँका नागरिकहरूले सजिलै सेवा लिइरहेका छन्। नागरिक बडापत्रमा उल्लेख गरे अनुरूप सेवा प्रवाह गर्ने सोचका साथ कार्य सम्पादन गरिँदै आएको छ।
राजापुर नगरपालिकामा सकेसम्म यहाँको नागरिकहरूलाई एकदमै राम्रो सेवा मिलोस् भन्ने चाहना अनुरूप हामी काम गरिरहेका छौँ र हाम्रा सबै शाखाहरू नागरिक सेवाप्रति समर्पित छन् र हामीले विकास प्रेमी नगरपालिका बनाउनलाई यो वर्ष हामीले हरेक विकासका चरणहरूलाई पुरा गर्ने क्रममा छौँ र तपाईँहरूलाई थाहा छ हामीले विकास मैत्री, वातावरण मैत्री, बाल मैत्री जस्ता संरचनाहरूलाई अघि बढाएका छौँ र हाम्रो नगरपालिका यस वर्ष हामी बर्दियामै उत्कृष्ट नगरपालिका बनाउने प्रयासमा छौँ र हामीहरूले सम्पादन गरेको कार्यबाट अरू नगरपालिकाले पनि सिकोस् भन्ने प्रयत्न गरेका छौँ।
समग्र सेवा प्रवाहको गुणस्तरको विषयमा पनि हामी हेर्छौँ। जनतालाई कसरी सर्वसुलभ ढङ्गले चाहिँ छिटो छरितो कसरी सेवा प्रवाह गर्न सकिन्छ सो विषयमा चाहिँ हामी यो शाखाबाट सजग छौँ। त्यो किसिमले काम अगाडि बढाइरहेका छौँ।
नगरपालिकाले आर्थिक पारदर्शिता एवं सुशासनका कार्यहरू समेत गर्दै आएको छ।
हाम्रो यो आर्थिक प्रशासन शाखामा नियमित रूपमा कार्य सम्पादन पश्चात भुक्तानीको लागि पेश भइआएका फाइलहरू यथासके छिटो छरितो रूपमा हामी यहाँ शाखामा खटिएका साथीहरूले चाहिँ भुक्तानी प्रक्रियालाई चाहिँ निरन्तर रूपमा चाहिँ गरिराखेका छौँ।
राजापुर नगरपालिकामा बस्ती स्तरबाट पारित योजनाको काम छिटो र छरितो अनि सहजै होस् भन्ने उद्देश्यले योजना शाखाले समेत आफ्ना कामहरू नियमित गर्दै आइरहेको छ।
हाम्रो यस शाखाबाट हुने आयोजनाहरू जुन सम्झौताहरू हुन्छन्, भुक्तानीहरू हुन्छन्, तिनीहरूलाई हामीले एकदम जनतालाई, नागरिकलाई एकदम सहज होस् भनेर हामीले आएकै दिनमा तिनीहरूको सम्झौता गरिदिने, जुन कागज प्रक्रियाहरू आएर मिलेको योजनाहरूलाई तुरुन्तै सम्झौता गरिदिने, जाकि नागरिकहरू जनताहरू यहाँ पर्खिनु नपरोस् र सोही दिन नै उसले आएको भुक्तानीहरूलाई पनि सोही दिन नै फरफारक गरेर नै हामीले लेखामा पठाइदिने गरिरहेको छौँ।
राजापुर नगरपालिका कृषिको उर्वर भूमि मानिन्छ। खास गरी यस क्षेत्रमा उत्पादित धान नेपालका विभिन्न जिल्ला र कर्णाली प्रदेशका जिल्लाहरूमा सरकारले अनुदानमा पठाउँदै आएको छ। राजापुरमा रहेको आधुनिक चामल कारखाना यहाँको गौरव मानिन्छ।
तीन खेती सबै रूपमा हुन्छ। सबभन्दा गौरव कुरो के छ भन्दा हाम्रो यो राजापुर क्षेत्रमा 39 सालमा जापान सरकारले मिल स्थापना गर्न सुरु गरे। वीरेन्द्र सरकार आएर त्यसको उद्घाटन गर्नुभयो। यो उत्पादन भएको धान बर्दिया जिल्ला मात्रै नभएर पहाडी जिल्ला 10-11 जिल्लासम्म हाम्रो यहाँबाट धान चामल उत्पादन भएर जान्छ। काठमाडौँसम्म पनि जान्छ। यो बाहिर जिल्लामा पठाएर पनि हामीहरूको यहीँ ठाउँमा कुनै बेला भोकमरी पर्नु गयो, त्यस्तो अवस्था आयो भने यहाँबाट सरल मूल्यमा हामीले यहाँको उपभोक्तालाई पनि दिलाउने गरेका छौँ र पा पनि छौँ।
यहाँको खेती प्रख्यात भएर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन सञ्चालित छ, जसले चैते धानलाई समेत व्यापक बनाउनु पर्ने भन्दै अभियान चलाइरहेको छ। साथै वर्षेनी यहाँ धान दिवस मनाउने गरिन्छ। पछिल्लो समय यहाँका किसान चैते धानतर्फ आकर्षित भएका छन्।
चैते धान भन्ने कुराहरू के हो र यो लगाउँदा हामीलाई अझ अप्ठ्यारो पर्ने हो कि भन्ने परिस्थितिबाट सुरु गरेर अब अहिले आएर चाहिँ उहाँहरू यो हामीले गर्नुपर्ने कृषि व्यवसाय रहेछ र यसले चाहिँ हाम्रो आर्थिक स्थिति र अब निर्वाहको स्थितिमा चाहिँ धेरै मद्दत गर्ने रहेछ भन्ने। पहिला सुरुको अवस्थामा भन्ने हो भने किसानहरूलाई यो चैते धान लगाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ हामी ढोका ढोकामा गएर घचघच्याएर काम गर्नुपर्ने स्थिति थियो भने अहिले चाहिँ उहाँहरू आएर हामीलाई घचघच्याउनुहुन्छ, हामीले चाहिँ कसरी यसमा चाहिँ सहभागी हुन सक्छौँ भन्ने।
पशुपालनका लागि पनि राजापुर सम्भाव्य स्थल हो। भेडा बाख्रा, बङ्गुर, गाई भैँसी लगायत पशुपालन गरिने राजापुरमा व्यावसायिक तथा आधुनिक पशुपालनका लागि सम्भाव्यता खोज र योजनाहरू अगाडि बढिरहेका छन्। नियमित पशुपालक किसानका लागि खोप र अनुदानका कार्यहरू समेत गरिँदै आएका छन्।
राजापुर नगरपालिका क्षेत्रभित्र रहेका भेडा बाख्राहरूमा पिपिआर रोग विरुद्धको खोप लगाइयो, लगाउने काम सम्पन्न भइसक्यो। त्यसै गरी बङ्गुर, भेडा बाख्रा अनि गाई भैँसी प्रजातिमा खोरेत रोग विरुद्धको खोप लगाउने काम हो। त्यसै गरी बङ्गुर प्रजातिमा स्वाइन फिभर, सुँगुरको हैजा रोग विरुद्धको खोप लगाउने काम पनि सम्पन्न भयो। यो खोप सम्बन्धी स्वास्थ्यसँग सम्बन्धित पशु खोप कार्यक्रमहरूको कुराहरू भयो। त्यसै गरी हामीले नियमित रूपमा चाहिँ अब अफिस समयमा यो पशु स्वास्थ्य सम्बन्धी यहाँबाट अब क्लिनिकल सेवाहरू, डिस्पेन्सरी सेवाहरू चाहिँ सुरु गरिराखेका छौँ। त्यो निरन्तर छ, त्यो रोकेको छैन हाम्रो सेवाहरू। पशु पन्छीहरूको पशु रोग निदानको लागि पोस्टमार्टम गर्ने कुराहरू, सब परीक्षण गरेर अब रोग यकिन गर्ने र त्यसको उपचार गर्ने, त्यसपछि यहीँ सेवा केन्द्रमै ल्याइएका पशु पन्छीहरूको अवस्था हेरेर उपचार गर्ने, त्यसपछि किसानहरूलाई यो घाँसको बिउहरू वितरण गर्ने लगायतका सेवाहरू चाहिँ यहाँबाट प्रदान गरिएको छ।
कृषि विकास शाखामा आउने कृषकहरूलाई हामीले प्राविधिक सेवा प्रदान गरिरहेका छौँ। निरन्तर रूपमा हामी फिल्डमा गएर फिल्ड भिजिट गरेर कृषकहरू यहाँ कृषि शाखामा आउँदा पनि प्राविधिक सेवा सुविधाहरू प्रदान गरिरहेका छौँ।
स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरूको उपस्थितसँगै राजापुर नगरपालिकाले स्थानीय विकास निर्माण सँगसँगै राज्यद्वारा प्रदत्त सेवा र सुविधाको सहजता र सरलतालाई समेत प्राथमिकतामा राखेको छ। यहाँ विभिन्न सहकारी संस्थाहरू छन् जसले सरल किस्तामा ऋण उपलब्ध गराउनुका साथै विभिन्न महिलाहरूलाई सहकारी संस्थामा आबद्ध गराएको पाइन्छ। तथापि सहकारी मर्ज गरिनुपर्ने आवश्यकता खड्केको छ।
विशेष गरी चाहिँ एकीकरण गर्दाखेरि हुने फाइदा र एकीकरणमा जाँदाखेरि चाहिँ सहकारी आफैलाई फाइदा छ, त्यसमा चाहिँ पुँजीको चाहिँ पुँजी बढ्दै जान्छ र अन्य सहकारीले चाहिँ सदस्यहरूले पनि ऋण पाउन सक्छन्। त्यसमा चाहिँ अहिले चाहिँ उनीहरूसँग पुँजी नभएको कारणले चाहिँ उनीहरू चाहिँ ऋण पाउन सकिरहेका छैनन्। एउटा व्यक्तिले ऋण लग्यो भने अर्कोले ऋण लान पाउँदैन। एकीकरण गराउन सकियो भने चाहिँ उनीहरूको पुँजी बढ्छ र चाहिँ जनशक्ति पनि अलि व्यवस्थित हुन्छन्। अब त्यो जनशक्तिले पनि तलब पनि उनीहरूको ठुलो संस्था भइसकेपछि चाहिँ त्यहाँ काम गर्ने व्यवस्थापकहरूको पनि तलब पनि बढ्छ र त्यसमा चाहिँ सन्तुष्टि हुन्छ र उनीहरूले पनि अझै कामप्रति बढी लगाव देखाउँछन्। यो एकीकरणको बारेमा चाहिँ यहाँ पटक पटक कुरा हुँदै आएको छ, तर चाहिँ धेरै जस्तो सहकारी चाहिँ एकदमै परिवार केन्द्रित जस्तो भएको हुनाले आफ्नो हिसाबले चलाउन उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले एकीकरणको बारेमा चाहिँ बुझ्न सक्नु भएको छैन। यदि एकीकरणलाई बुझ्न सक्यो भने छुट्टा छुट्टै सहकारी एउटै प्रकृतिका सहकारी हुनुभन्दा एकै प्रकृतिका सहकारीलाई यदि हामी एकै ठाउँमा गाभिएर ठुलो सहकारी बनाउन सक्यौँ भने निकै नै पक्का पनि राम्रो नै हुनेछ।
राजापुर नगरपालिकामा कृषि तथा पर्यटनको प्रचुर सम्भावनालाई दृष्टिगत गरी प्राविधिक शिक्षा सम्बद्ध शिक्षालय निर्माणका लागि विभिन्न वडाका विद्यालयले प्रक्रिया गरिरहेका छन्।
राजापुर नगरपालिकाभित्र प्राविधिक शिक्षालय पढ्नका निम्ति यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई टाढा जान पर्ने र कस्ट पनि महँगो पर्ने हुँदा हामीले स्थानीय स्तरबाटै धार्मिक कार्यक्रम मार्फत केही पालिका र केही प्रदेश सरकार र सङ्घीय सरकारको लगानीमा हाम्रो पहल कदमीमा अहिले चाहिँ हामीले प्राविधिक शिक्षालय निर्माणका लागि भवन निर्माण गरिसकेका छौँ र केही समयभित्रै हामी पठन पाठन चाहिँ प्रक्रिया सुरु गर्नेछौँ।
तराई भए पनि विकासको तुलनामा पछि परेको नगरपालिकामा विभिन्न बाध्यतासँगै शिक्षाको अवस्था पूर्ण रूपमा सबल हुन सकेको छैन। शिक्षाको गुणस्तर उकास्न नगरपालिकाले दक्ष शिक्षक व्यवस्थापन सँगसँगै अभिभावकहरूमा जनचेतना अभिवृद्धिका कार्यक्रम अगाडि सारेको छ। नगरपालिकाले कक्षा 1 देखि 10 सम्म निशुल्क शिक्षा लिन पाउने समेत व्यवस्था मिलाएको छ।
हाम्रो यस राजापुर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले शिक्षक व्यवस्थापन गर्ने प्रयास गरेको छ। सम्पूर्ण विद्यालयमा जुन विद्यालयमा हाम्रो दरबन्दी अभाव छ त्यो अभाव परिपूर्तिका लागि शिक्षक व्यवस्थापन, दक्ष शिक्षकको व्यवस्थापन गर्ने प्रयास गरेको छ र साथसाथै निशुल्क शिक्षाको प्रावधान कक्षा 1 देखि 10 सम्म लागू गरिसकेको छ गत आर्थिक वर्षदेखि र यसलाई निरन्तरता दिने प्रयासमा राजापुर नगरपालिका छ।
स्वास्थ्य उपचारलाई सहज बनाउन नगरपालिकामा एक प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा स्वास्थ्य केन्द्र स्थापना गरिएका छन्। यी स्वास्थ्य संस्थाहरूले भ्याएसम्म स्वास्थ्य उपचार दिइरहेका छन्। यसबाहेक बेला बेलामा स्वास्थ्य शिविर सञ्चालन गरिनुका साथै खोप कार्यक्रम लगायतका कार्यहरू सञ्चालन भइरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील कुरालाई ध्यानमा राखेर यहाँका केही वडाका टोललाई पूर्ण सरसफाई उन्मुख टोल घोषणा गरिएका छन्।
राजापुर नगरपालिका अन्तर्गत हामीसित एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा स्वास्थ्य चौकी र 3वटा आधारभूत स्वास्थ्य केन्द्र र एउटा सहरी स्वास्थ्य गरी हामीसित 11वटा स्वास्थ्य संस्था रहेको अवस्था हो। हामी यो राजापुर नगरपालिका एउटा यो हाम्रो यो भौरा टापुकै एउटा मेन केन्द्रबिन्दु छ। डाक्टर चिकित्सक सेवादेखि लिएर हाम्रो पारामेडिक्स, नर्सिङ सेवा सबै छ। त्यस्तै हाम्रो स्वास्थ्य चौकीहरूबाट नियमित बिरामी जाँच गर्नेदेखि लिएर प्रिभेन्टिभ तहका सेवाहरू पनि, जस्तो हाम्रो नियमित खोप क्लिनिक, गाउँघर क्लिनिक, त्यसपछि हाम्रा पोषणका कार्यक्रम, त्यस्तै क्षयरोग कुष्ठरोगका कार्यक्रमहरू दैनिक रूपमा हामीले सेवा प्रवाह गरिराखेको अवस्था हो।
स्थानीय तहलाई स्थानीय सरकारको रूपमा अधिकार प्रत्यायोजित गरिएको अधिकार र दायित्वलाई मनन गर्दै राजापुर नगरपालिकाले न्यायिक समितिलाई समेत चुस्त दुरुस्त बनाएको छ। अधिकार क्षेत्रभित्रका स्थानीय झैझगडा र मुद्दा व्यवस्थापनमा पनि न्यायिक समिति क्रियाशील रहेको छ।
जग्गा खिचौला सम्बन्धी आइराखेको छ मुद्दा। अर्को घरेलु हिंसा सम्बन्धी, त्यसपछि साँड सडियार सम्बन्धी मुद्दाहरू बढी आएको छ र त्यसमा हामीले न्यायिक समितिमा मुद्दाहरू आइसकेपछि दर्ता गराउँछौँ। दर्ता गराइसकेपछि हाम्रो मेलमिलापकर्ताहरू सूचीकृत भएका छन्। मेलमिलापमा केन्द्रमा हामीले त्यो केस पठाउँछौँ। मेलमिलापबाट मेलमिलाप भएर छलफल गरेर आइसकेपछि त्यसलाई हामी निर्णय गरेर टुङ्गो लगाउँछौँ। यदि मेलमिलापबाट टुङ्गो लागेन केस भने हामी त्यसलाई फेरि पुनः न्यायिक समितिमा एक चरणको छलफल गर्छौँ। यदि मिलेन भने हामी त्यो केसलाई अदालत प्रक्रिया अगाडि बढाउँछौँ। त्यसरी केसहरू ह्यान्डलिङ गरिराखेका छौँ।
सचेतना अभावका कारण राजापुर नगरपालिका बालविवाह लगायत रूढिग्रस्त परम्परागत सामाजिक समस्याबाट भने मुक्त हुन सकेको छैन। नगरपालिकाले महिला सशक्तिकरण, बालविवाह नियन्त्रण लगायतका कार्यलाई उच्च प्राथमिकतामा राख्दै जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ।
महिला तथा बालबालिका शाखाबाट चाहिँ विशेष गरेर नियमित भइराखेको काम भनेको चाहिँ अपाङ्गता परिचय पत्र वितरण चाहिँ नियमित ढङ्गले भइराखेको छ। त्यसै गरेर बाल अधिकार, महिला अधिकारका विषयमा कार्यक्रमहरू गर्ने, बाल विवाह न्यूनीकरण सम्बन्धी, महिला हिंसा र लैङ्गिक हिंसालाई निवारण कसरी गर्ने भन्ने विषयमा पनि विभिन्न कार्यक्रमहरू तयार पारेर हामीले कार्यान्वयन गरिरहेका छौँ। त्यसै गरी उद्यमशीलताका केही कार्यक्रमहरू पनि छन् र राजापुर नगरपालिकामा चाहिँ जनजाति, वादी समुदाय र कमलरीहरू पनि भएको हुनाले उहाँहरूलाई पनि समेटेर विभिन्न कार्यक्रमहरू चाहिँ भइरहेको छ। बालविवाहको बारेमा कुरा गर्दाखेरि राजापुर नगरपालिकामा चाहिँ बालविवाह विरुद्धको रणनैतिक योजना हामीले निर्माण गरेका छौँ। जुन रणनैतिक योजनामा चाहिँ सन् 2023 सम्म हामीले चाहिँ बालविवाहलाई अन्त्य गर्ने भनेर एउटा रणनीतिक योजना बनाइसकेपछि अलि बृहत रूपमा चाहिँ नगरपालिकाले अलि बृहत कार्यक्रम छुट्याएको छ र बृहत रूपमा कार्यक्रम चाहिँ बनाएर त्यसलाई कार्यान्वयन गरिराखेको अवस्था छ। जस अन्तर्गत हामीले चाहिँ राजापुर नगरपालिकामा रहेका विभिन्न मावि आधारभूतदेखि माध्यमिक तहसम्म अध्ययन हुने विद्यालयहरूमा चाहिँ बालविवाहको कार्यक्रमहरू गरिरहेका छौँ, जसलाई अभियानको रूपमा हामीले लिएका छौँ।
विभिन्न कारणले समाजमा पछि परेका महिला, दलित, अपाङ्गता भएका नागरिक लगायत अल्पसंख्यक तथा सीमान्तकृत समुदायलाई समाजको मूल प्रवाहमा ल्याउन राजापुर नगरपालिकाले लैङ्गिक उत्तरदायी बजेट सहितको विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। राजापुर नगरपालिकाले युवा जनशक्तिलाई रोजगारी प्रवर्धन गर्न विभिन्न कार्यक्रम कार्यान्वयन गर्ने गरेको छ। युवा लक्षित कार्यक्रमलाई अगाडि सार्दै साझेदार र क्रियाशील संस्थाहरूको सहकार्यमा नगरपालिकाले युवाहरूलाई व्यवसाय गर्न आर्थिक सहजता प्रदान गर्ने योजना गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारीका अवसर समेत प्रदान गरिँदै आएको छ।
हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम 75-76 देखि सुरुवात भएको हो। यो चाहिँ श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रमको फागुन 1 गते प्रारम्भ भएको हो। सडक निर्माणका काम भइरहेका छन्। यसमा चाहिँ 77-78 को डाटा अनुसार हाम्रो बेरोजगारको सङ्ख्या राजापुर नगरपालिकामा 2732 जनाले चाहिँ सूचीकृत गर्नुभएको छ। अहिलेसम्मको चाहिँ हाम्रो 813 जनाले चाहिँ रोजगार पाएको देखिन्छ। यसमा चाहिँ दुईवटा छन्। एउटा युवा रूप भन्ने परियोजना थियो, त्यसमा 18 वर्षदेखि 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रम भएको थियो पहिलो चरणको 10वटै वाडामा। त्यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काममा आधारित पारिश्रमिक यो कार्यक्रममा हाम्रो चाहिँ अहिले 10वटै वडामा सुरु भएको छ। यसमा 18 वर्षदेखि 59 वर्ष मुनिका युवा युवती बेरोजगार व्यक्तिहरूलाई चाहिँ हामीले रोजगार दिइरहेका छौँ।
बेला बेलामा आउने बाढीको जटिलतालाई सामना गरेका यहाँका बासिन्दा बाढीबाट प्रताडित छन्। यहाँका बासिन्दाको जीवधनको सुरक्षाका निम्ति विपद प्रतिकारका लागि नगरपालिकाले साझेदार संस्थाहरूको सहयोगमा बस्ती स्तरमा विभिन्न योजना अघि सार्नुका साथै आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी सञ्चालन गरिएको छ। भारतीय सीमावर्ती क्षेत्रसँग जोडिएको नगरपालिका भएकाले पनि राजापुर नगरपालिका जङ्गली जनावरको चपेटामा परेको छ। जङ्गली हात्ती, बाघ जस्ता जनावरले यहाँका स्थानीयको दैनिकी समेत प्रभावित पारेको छ, जसका लागि नगरपालिकाले विद्युतीय छेकबार र उच्च मचान निर्माण कार्यलाई समेत निरन्तरता दिँदै आएको छ।
जङ्गली जनावरले चाहिँ हानि नोक्सानी गरिरहेको छ र मानवीय क्षति पनि गरेका छन्। त्यसका लागि रोकथामका लागि दुई दुई पटक चाहिँ हामीले विद्युतीय तारबार पनि गरेको, चार पाँचवटा चाहिँ हामीले चाहिँ उच्च मचान बनाउने चाहिँ अब केही नभए पनि आफू आफ्नो वडाबाट पनि विनियोजन गरेर एक दुईवटा यताबाट गरौँ र चाहिँ बाँकी चाहिँ तराई मधेस समृद्धि कार्यक्रमबाट बनाउँला भनेर चाहिँ सोच बनाएको छौँ।
राजापुर नगरपालिकासँग एकातर्फ प्रचुर सम्भावना छन् भने अर्कोतर्फ चुनौती नै चुनौतीका चाङ छन्। तर यहाँ रहेका सम्भावना र सामर्थ्यको समुचित विकास गर्न सकिए सम्भावना र समृद्धिको नयाँ नगरपालिका राजापुर बन्नेमा दुई मत नै जनाउन सकिन्न।
यहाँका जनप्रतिनिधि, यहाँका नागरिक, देश विदेशमा रहेका आम नेपालीहरू राजापुर भनेर चिन्नेहरूको सबैको आवश्यकता छ। यो राजापुरलाई कसरी समृद्धितिर लग्न सकिन्छ, समृद्धिको बाटोतिर लग्न सकिन्छ, कसरी एक घर एक रोजगारी सिर्जना गर्न सकिन्छ, सबैको आवश्यक छ। त्यसकारण सबैजनाले आफ्नो ठाउँबाट भूमिका बाँधेर सबैजना लाग्यौँ भने पक्कै पनि यो ठाउँलाई अगाडि बढाउन सकिन्छ। सबैको सहयोग र आवश्यकता छ र सबैजना लाग्यौँ भने पक्कै पनि यो राजापुर नगरपालिका, समृद्ध राजापुर नगरपालिका, हाम्रो राजापुर नगरपालिका बनाउन सक्छौँ भन्ने आशा र विश्वास छ।